यसरी पानी पऱ्यो अनि गडाङ गुडिङ गर्दाखेरि डल्लु चाहिँ अब झगडा गरेर चिङ गरेर च्याप्प नजिक आएको थियो होइन। अनि ठ्याक्कै त्यसपछि पानी पनि पऱ्यो होइन। So everything was a filmy स्टाइलमा भएको थियो क्या होइन। अनि मलाई डर लागिरहेछ क्या, मामुहरूले हेर्दै हुनुहुन्छ, दिदीहरूले हेर्दै हुनुहुन्छ भनेर त्यो फ्ल्यासब्याकमा जाँदै हुनुहुन्छ। अहिले त सबै ठिक भइसक्यो नि त। त्यसपछि त्यो कट्टु लगाएर पोखरामा त्यसरी हिँड्ने डल्लु होइन, त्यो बबीको लाइफ कसरी चेन्ज हुन्छ, कसरी ऊ एउटा पुरानो घरमा एउटा गरिबको घरमा पुग्छ होइन, कसरी उसलाई फ्यामिलीहरूले सपोर्ट गर्दैन, अनि कसरी ऊ कट्टुबाट एउटा धोती लगाएर बस्छ। ऊ पनि खास काठमाडौँ नै बस्ने हो क्या, ऊ 8 क्लास फेल हो,
ए।
जसलाई म फेल भएको भन्ने
8 क्लास फेल भयो भनेर पढ्नको लागि चाहिँ पोखरा पठाइदियो कि यो काठमाडौँमा बसेर बिग्रेको थियो, हल्लिराख्ने नि त टम भयो होइन।
भाग्ने भन्थेँ मैले, अनि मैले उसलाई भगाइदिएँ त्यो दिनमा। भागेर चाहिँ हामी दार्जिलिङ गयौँ, 4-5 दिन त्यता मजासँग रमाइलो गरेर रिल्याक्स गरेर टन्न मासु भात खाएर घर आयौँ।
हो।
त्यस्तो हुन सक्थ्यो तर भएन।
मैले मेरो डल्ला मासु भात पनि खुवाउन सकिनँ, एकदम ब्याड फिल भएको थियो।
नो बाबा, तर तपाईँले मलाई अहिले संसारको सबै खुसी दिनुभएको छ।
तर
त्यो दिनमा मासु भात खुवाउन नसकेँ नि।
it's okay, it's okay.
भाइ दिदी तपाईँहरू सबैले हामीलाई दिनुभएको त्यो माया, त्यो बेला एक्सेप्ट गर्नुभएको मैले जिन्दगीभर बिर्सिनँ।
तर लाइफ राम्रो नि हुन सक्थ्यो, नहुन नि सक्थ्यो।
अब हाम्रो नेपालीहरूको सिधा कुरामा भन्दाखेरि कुकुरले नपाएको दुःख पनि पाउन सक्थ्यौँ हामीले है।
डल्लुको बिहा मन्दिरमा गर्नेलाई मैले साढे सुद्धा अरूसँग सापट लिएर बिहा गरेको थिएँ क्या। So it was tough. जाग्ने पैसाकै कुरा आउँदो रहेछ क्या एट the इन्डमा। तिमी धनी छौ, मान्छेसँग पैसा छ भने चाहिँ फ्यामिलीलाई एक्सेप्ट गर्न नि सजिलो हुन्छ।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना यस्तो कपाल हुनुहुन्छ जसको बारेमा तपाईँहरूलाई धेरै नै थाहा छ होला। आज पनि धेरै कुरा थाहा हुनेछ। पछि समय तपाईँहरूले एकदमै चर्चा या न्युजहरू सिनेपार्टीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। न्युजहरू एकदमै धेरै आइरहेको छ, बबी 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 भनेर होइन। प्रमोसन भर्खरै सकाएर उहाँहरू फर्किनु भएको छ। रियल स्टोरीमा बनेको उहाँहरू आफै खेल्नु भएको छ भनेर पनि सायद पढ्नु भएको छ होला। सो आज मैले फाइनली उहाँहरूलाई भेट्ने मौका पाएको छु र मेरो साथमा हुनुहुन्छ आज दुईजना एकदमै रियल कपल र प्लस रिल कपाल पनि, कविता दिदी, उमेश दाई, दुवैजनालाई एकदमै धेरै स्वागत छ बबी जोडीलाई।
Thank you so much.
Thank you so much.
के छ खबर? एकदम झकाझको
एकदम ठिक छ। हिजो भर्खरै हामी टुर, हाम्रो टुरलाई के भन्छ त्यो
All Nepal concert promotion tour.
concert promotion Tour.
Promotion टुरबाट हिजो हामी 11:30 बजे घर आइपुग्यौँ। अनि त्यही छ, प्रमोसन भयो,
ओके, एकदम इन्फर्मल रूपमा भनिदिनुहोस् त, अघि गरे जस्तो कस्तो भयो रे टुर?
यस्तो मजा भयो नि, के भन्छ अरे फर्स्टमा चाहिँ यस्तो मजा भएन।
यस्तो एक्सप्रेसन पनि थियो, हात पनि थियो, दामी भयो।
अनि दाईहरूले चाहिँ पहिला हामीलाई लाइक अलिकति हिरो हिरो नि भनेर गाडीमा राख्नुहुन्थ्यो, अनि हामी पनि गाडीमा कुरेर बस्थ्यौँ। एकछिनपछि चाहिँ माइकले दाई राजपाल राई दाईले माइकले अब त्यहाँ स्टेजमा बोलाएपछि हामी त तलै नझर्दिने, त्यहीँ नाचेर गाएर है, यस्तो रमाइलो क्या, एकदम रमाइलो भयो सुटिङमा। मैले सोचेको थिएँ यति राम्रो क्रु पाएँ, यति रमाइलो गर्नु पाएँ, अनि झन् यो ट्रिपमा हिँड्दाखेरि त्यो पाएको तिनीहरू, त्यो साथीहरू रमाइलो तिनीहरू के सम्झिँदा त अब फिल्मले त मलाई बबीले के के दियो दियो, एकदमै खुसी।
धेरै चिज दिएको छ, रियल लाइफमा पनि धेरै चिज छ, बबी फिल्म गरेपछि झन् धेरै छ।
धेरै चिज फिल्म गरेपछि झन् के के पाएँ।
यो अहिले हामी एड गर्नेछौँ। दाइको कस्तो रह्यो? एकदम जेन्युन है, अघि भन्दैछु।
होइन, हरिफ राजेश दाई फर्स्टचोटि, मैले त फर्स्टचोटि भेटेको होइन। He genuinely superstar क्या।
Yes yes,
Rajesh दाई स्टेजमा गएपछि नि होइन, he is a true superstar क्या, मान्छेहरूको आमामा होइन। अनि राजेश दाईले फेरि बबी मुभीको बारेमा चाहिँ राजेश दाईले नि धेरै थाहा पाएर चाहिँ उहाँले यति राम्रोसित प्रमोट गरिदिने क्या होइन। I feel really blessed क्या। राजेश दाई thank you so much है, तपाईँले बबीको बारेमा कति राम्रोसित बोलिदिनु भयो। तर you are a superstar and you are what? You are a comedian, super comedian too. I like your company.
Rai is king, Rai is king.
होइन, गर्मी पनि धेरै भयो अरे।
हामी अब नरे बसेको धेरै भयो नि त, अनि अलिक चिसोमा बस्ने बानी। उता काठमाडौँमा ठिकै थियो, तर उता त गर्मी एकदम गर्मी थियो, तर त्यो क्राउडहरू त्योहरू देखेर जो हामी त अब हिरो हिरोइनी नै हेर्ने, स्टार नै हेर्न हामीले सोचेको थियौँ। टुरमा जानुभन्दा पहिला मैले दाइलाई नै एकदम सोच्थेँ कि दाइ हाम्रो टुरमा कन्सर्ट हेर्न मान्छेहरू जम्मा त हुन्छ, किनकि अरू त अब स्टारसँग भनेर फोटो खिच्नलाई मात्र भन्दै हेर्नलाई मात्र भन्दै नि आउँछ नि त, हामीलाई हेर्न को आउला र मान्छे नभए भने हामी मात्र भयो भने के गर्ने भन्थेँ कि मैले दाइलाई। तर त्यसको ठ्याक्कै उल्टो भयो कि यति धेरै क्राउड जम्मा भइदिनु भयो नि है बाबा, अनि यति धेरै त्यो क्राउडको जम्मा थियो र त्यो गर्मी सर्मी भोक प्यास सबै बिर्सिने।
यस्तो रमाइलो भयो, कुरा सुन्दा यति रमाइलो छ, त्यहाँ हामी पुगेपछि कति रमाइलो थियो, रमाइलो यस्तो मिस गरिरहेको।
त्यो गर्मीमा
अनि मलाई त एकदम सौनामा बसेको जस्तो फिल हो क्या होइन, यति धेरै पसिना कि होइन, त्यो वेट पेपर उयोहरू कति युज गरिरहेको थियो, तर त्यस्तो फिल गुड क्या होइन। अब भद्रगोलको टिम त्यस्तो कमेडियन, ओ my God है, भद्रगोलको टिमले होइन यति हँसाउनु भयो, यति हँसाउनु भयो होइन। अनि दुईवटा बहिनी पनि जानुभएको थियो, कति राम्रो डान्स गर्नुभयो, सुरक्षाजीले कति राम्रोसित प्रोग्राम चलाइदिनु भयो होइन। अनि सबैभन्दा ब्युटिफुल कुरा चाहिँ यी टिमहरू चाहिँ होइन एकदम हाउडे टिम रहेछ क्या, सबलाई रमाइलो गर्नुपर्ने होइन। अनि हामी पनि उनीहरूसँगै होइन स्टेजमा सब नाच्ने कि स्टेजमा त बाहिरको उताको भन्दा स्टेजमा मान्छे नाचे जस्तो कि एकदमै रमाइलो भयो क्या, एकदम इन्जोय भयो क्या।
हामीले काम पनि गऱ्यौँ, साथसाथै इन्जोय पनि सबैले एकदम गऱ्यौँ, त्यो सबभन्दा ठुलो कुरा।
ओके, सो ट्रेलर पनि आइसकेको छ, दर्शकहरूले हेरिसक्नु भएको छ, गीतहरू पनि आइसकेको छ, release back to back, sad version, romantic दुवै आइसकेको छ। भनिसकेपछि धेरै दर्शकलाई थाहा भइसक्यो बोबी भनेको के हो, न्युज पढिसक्नु भएको छ पछिल्लो समय ब्याक टु ब्याक। अब असार 29 असार 29 भनिसकेपछि धेरैलाई थाहा छ यो कुरा चाहिँ। सो खास बोबी भनेको चाहिँ के रहेछ? मैले यो बोबीको चाहिँ अहिले सोधिहालेँ, ट्रेलरहरू आउँदाखेरि after trailer after teaser response चाहिँ कस्तो थियो तपाईँहरूको आफ्नो फ्यामिलीबाट, सर्कल फ्रेन्ड सर्कलबाट?
म चाहिँ पहिला सुरु चाहिँ फ्यामिलीको कस्तो भयो भने फ्यामिलीहरूले चाहिँ फर्स्टमा मुभी बनाउँदा मुभी बन्दैछ हाम्रो भन्दाखेरि पत्याउनु हुन्थेन हे खालको भनेर, त्योपछि अलिअलि काम गरेको थाहा पाएपछि ए गरेको हो जस्तो खालको थियो। अनि सडनली अब गीत र ट्रेलर आएपछि टिजर आएपछि चाहिँ फ्यामिलीहरू सबैले यति सपोर्ट यति माया गर्नुभयो नि। अनि र उहाँहरू पनि प्रमोसनमा के आफ्नै तरिकाले सपिङ गर्दाखेरि पसलमा भन्ने, अनि गीतहरू मोबाइलबाट आफैले देखाउने, अफिसमा मान्छेहरू आउँदा अफिसमा यहाँ हेर्नु भन्ने, उनीहरूको फ्यामिलीहरूको आफ्नै तरिकाबाट प्रमोसन गरिरहेछन् कि यस्तो क्युट एकदम स्विट तरिकाले के। अनि र फ्यामिलीहरूको रियाक्सन एकदम राम्रो छ।
के छ हजुरको फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ?
मेरो फ्यामिलीको मान्छेहरू त एकदम एक्साइटेड छ क्या होइन। जब प्रिमियर भयो नर्वेमा, मेरो भाइ पनि नर्वेमै छ होइन, उसले लिटरली बुवाहरूलाई देख्ने बेलामा चाहिँ अहिले बुवा स्वर्गीय भइसक्नु भयो होइन, मेरो बुवालाई प्यारालाइसिस भएको थियो, एकदम त्यसले सहनै सकेन क्या होइन। ठ्याक्कै सेम फेरि देशभक्त दाइले यस्तो सेम गरिदिनु भएको छ, उसले सहनै सकेन। अनि मलाई डर लागिरहेको छ क्या, मामुहरूले हेर्दै हुनुहुन्छ, दिदीहरूले हेर्दै हुनुहुन्छ भनेर त्यो फ्ल्यासब्याकमा जाँदै हुनुहुन्छ। अहिले त सबै ठिक भइसक्यो नि त। अनि मलाई कहिलेकाहीँ डर लाग्छ क्या, फेरि बुढी मान्छे हार्ट एट्याक होला है भन्ने होइन, मलाई होइन हुन्छ नि,
त्यस्तो हुँदैन।
त्यो एक प्रकार
मलाई कहिलेकाहीँ डर पनि लाग्छ क्या होइन। तर म उहाँहरूको तर्फबाट चाहिँ होइन, अन बिहाफ अफ देम म अलि उहाँहरूको तर्फबाट चाहिँ एक्साइटेड छु क्या।
एक्साइटेड पक्कै पनि, चाँडोभन्दा चाँडो, धेरै दिन पनि बाँकी छैन। यो पर्सनली मैले पनि सुनेको छु बोबीको स्टोरी या तपाईँहरू दुईजनाको रियल स्टोरी भनेर, सायद धेरैलाई पनि थाहा होला, तर आधी अधुरो क्या, म पनि स्टिल के रहेछ त भनेर एकदम कन्फ्युज छु क्या, हुन्छ नि यो खास स्टोरी चाहिँ के हो, मलाई अलिकति एकदम रोना धोना पनि छ धेरै भनेर भनौँ न, बिछोडका कुराहरू छन्, यो के के छ भन्ने कुराहरू सुनिन्छ, तर मलाई चाहिँ पर्सनल्ली एकदम फुल चाहिँ थाहा छैन, हल्का मैले अलिअलि सुनेको थिएँ। कसकोबाट सुन्ने यो स्टोरी खास के हो खास?
म भनिदिन्छु यसको सिनोप्सिस चाहिँ कस्तो छ भने, Bobby as a tomboy 13-14 इयर्सको टिनेजर झन् साइकल लिएर हाफ प्यान्ट लगाएर होइन, त्यो होला डक्टर मार्टिन चप्पल अथवा कन्भर्स जुत्ता लगाएर पुल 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 हिँडिराख्ने, स्विमिङ गरिराख्ने होइन, त्यस्तो केटी फल इन लभ होइन, त्यो नि आफ्नो कुजातसँग, कुजात त के भनौँ, आफूभन्दा अर्कोभन्दा अर्को अर्को इन्टरकास्ट अर्को जातसँग होइन।
आफूभन्दा इन्टरकास्ट
त्यो बबीको कहानी हो क्या, उसको नाम बबी हो होइन, त्यो बबीको कहानी हो। त्यो बबी जब हामी भागेर जान्छौँ एकदम एकदम नबुझ्ने दिमाग नि त होइन, आफूभन्दा एघार के भन्दा केही नचाहिने, अरू संसारमा केही नहोला जस्तो। अनि हामीले त्यो 18-19 वर्षमा भागेर गयौँ, तर त्यसपछिको दुःख भने नि, अब हामी अहिलेको भए त्यस्तो त्यस्तो कुरा त गर्दैनौँ नि, it's a very huge decision नि, तर थाहै थिएन के गर्नु, कच्चा दिमाग होइन। त्यसपछि त्यो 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 कट्टु लगाएर पोखरामा त्यसरी हिँड्ने डल्लु होइन, त्यो बबीको लाइफ कसरी चेन्ज हुन्छ, कसरी ऊ एउटा पुरानो घरमा एउटा गरिबको घरमा पुग्छ होइन, कसरी उसलाई फ्यामिलीहरूले सपोर्ट गर्दैन, अनि कसरी ऊ कट्टुबाट एउटा धोती लगाएर बस्छ, जसको घरमा 3-4 जना काम गर्ने मान्छे थियो, कसरी ऊ रातो माटोको घर लिपेर बस्छ, अनि कसरी उसलाई चाहिँ आफ्नो बुढाले पनि छोडेर जान्छ, फ्यामिलीबाट पनि सपोर्ट हुँदैन। त्यो बबीको कहानी हो क्या।
बबी हाम्रो दिदी कविता दिदीको त्यो भने चाहिँ हामी असारमा हेर्न पाउँछौँ होइन।
हो, त्यो उसको कहानी हो होइन।
कसरी भेट भएको थियो हजुर दुईजनाको? थोरै अलिकति म फ्ल्यासब्याकमा जाउँ, दुईजनाको कसरी भेट भएको थियो फर्स्टचोटि?
फर्स्टमा चाहिँ उमेश दाई मैले स्विमिङ पुलमा भेटेको। त्यो दिन एकदमै गर्मी थियो अनि म स्विमिङ जान खोजिरहेको थिएँ, तर साथी नि पाइरहेको थिएन, गाडी नि पाइरहेको थिएन, केही पनि भइरहेको थियो, मिल्दै मिलिरहेको थिएन। तर मलाई जानै थियो क्या, फेरि मलाई जानुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ है। अब 11-12 बजीतिरबाट जान खोजेको, त्यो नमिलेर के के भइरहेको थियो, तर जसरी नै म गएँ के, 3 बजीतिर म पुगेको थिएँ। त्यहीँ स्विमिङ पुलमा उमेश पनि हुँदो रहेछ, त्यही बेला भेटेको उमेशलाई।
हजुरको कहाँ थियो भेट भएको चाहिँ?
ए, पोखराको एउटा हेम्जा भन्ने ठाउँमा पेन्गुइन स्विमिङ पुल थियो। त्यो बेला त्यो मात्रै स्विमिङ पुल थियो क्या त्यो एरियामा होइन। हाम्रो त्यहीँ भेट भएको, हामीले अहिले सुट पनि त्यहीँ गरेको। Every location is the same, 20 years ब्याकमा गरेको र अहिलेको Location same.
अहिले पनि त्यही छ। त्यसपछि के भयो? अलिकति
त्योपछि
त्यसपछि पानी पर्यो
पानी परेपछि घाम पनि लाग्यो होला।
होइन, फर्स्ट लभ होइन, फर्स्ट भेट,
फर्स्ट भेटमै फल इन लभ टाइपको फिलिङ्स आएको थियो या
फर्स्ट
नो नो,
के थियो?
उसलाई चाहिँ आएको थियो भन्दा मलाई त्यस्तो आएको थिएन, तर मेरो त हामी त झगडा परिरहेको थियो होइन। तर एट्याचमेन्ट कसरी भयो भन्दाखेरि सी वाज डिफ्रेन्ट क्या होइन। अनि मलाई अहिले पनि याद छ होइन, असारको बेलामा थियो, गडाङ गुडुङ भइरहेको थियो, अनि धुलो धेरै धुलो हुन्छ नि होइन, अनि त्यो धुलोमा टुप टुप त्यो ठुल्ठुलो पानी हुन्छ नि, फक्क कसरी स्वाट स्वाट हुन्छ नि, त्यसरी पानी पऱ्यो। अनि गडाङ गुडुङ गर्दाखेरि डल्लु चाहिँ अब झगडा गरेर चाहिँ गरेर च्याप्प नजिक आएको थियो होइन। अनि ठ्याक्कै त्यसपछि पानी पनि पऱ्यो होइन। So everything was a film स्टाइलमा भएको थियो क्या होइन।
के यस्तो गड्याङ गुडुङ हुँदा सपना नराम्रोहरू देख्दा गर्दाखेरि अब अहिले पनि उमेशलाई समात्छु कि आज राति पनि मैले एकदम नराम्रो सपना देखाएको थिएँ। अहिले उमेश बाजु र मेरो छोरा र म तल रुममा अनि उमेश माथि रुममा सुत्नुहुन्छ कि, रातकै बिचमा बाबा म तपाईँसँग गएर समातेर सुतेँ। त्यो बेला पनि ठ्याक्कै त्यही भएको थियो कि, हिँडिरहेको बेलामा पानी पात परेर गड्याङ्ग भयो भने म उसलाई घरमा यस्तरी समातेको थिएँ कि, अनि त्यतिखेर एकदमै सेफ फिल भएको थियो कि। अहिले पनि मलाई त्यस्तै हुन्छ।
बोलचालै भएको थियो फर्स्ट भेटमै?
फर्स्ट भेटमा झगडा भएको थियो।
झगडा भएको थियो
मलाई चाहिँ उमेशलाई फर्स्टचोटि देख्ने बित्तिकै मलाई एकदमै राम्रो लागेको थियो उमेश।
कति वर्षको हुनुहुन्थ्यो दुवैजना त्यति बेला?
हामी 17, 18,
17, 18, ऊ 17, म 18,
अनि कति इयर्सको रिलेसनसिप बसिसकेपछि नि आफ्टर बिहे भएको कि के?
हामी म 19 ऊ 18 हुनुलाई हामी भाग्नु पऱ्यो। एक वर्षको रिलेसनसिपमा भागेको हामी
त्यति एक वर्ष नि राम्रोसँग, 8 मन्थ्स,
लगभग लगभग 9 मन्थ्स।
तपाईँहरू दुवैजना पोखरामै हुनुहुन्थ्यो?
8-9 मन्थ्स।
म चाहिँ यहाँबाट इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न भनेर पोखरा गएको, किनभने पुल्चोकमा पनि थिएन, थापाथलीमा पनि थिएन। सो अब त्यस्तै भएर पोखरा गएको। दुइटा अप्सन थियो, पोखरा धरान। सो I choose Pokhara होइन। दुइटाबाट मलाई एडमिसनको लागि आएको थियो। त्यो बेला फेरि प्राइभेट कलेज थिएन, ओन्ली गभर्मेन्ट कलेज। अनि सिटहरू चाहिँ हाम्रो 48 सिट मात्रै हुन्थ्यो होइन, अल नेपालले फाइट गर्नु पर्थ्यो। अनि मेरो थर्डमा नाम निस्केको थियो। अनि त्यहाँबाट म फेरि I can choose नि त, त्यो बेला चुज गर्न सक्दैन, मैले धरानबाट पोखरा चुज गरेँ होइन। सी what happen.
यो बोबी हेर्नु रहेछ क्या हामीले खासमा चाहिँ लास्टमा गएर होइन, त्यही भएर तपाईँ पोखरा त्यो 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 आजको दिनको लागि भन्नु।
अर्को इन्ट्रेस्टिङ कुरा बताइदिउँ, ऊ पनि खास काठमाडौँ नै बस्ने हो क्या।
ए
ऊ 8 क्लास फेल भयो,
जसलाई म फेल भएको भन्दै हिँड्नु,
8 क्लास फेल भयो भनेर पढ्नको लागि चाहिँ पोखरा पठाइदियो कि। यो काठमाडौँमा बसेर बिग्रेको थियो, हल्लिराख्ने नि त टम भयो होइन, साइकल लिएर जताततै हिँडिराख्ने, पढ्ने नपढ्ने, स्पोर्ट्स मात्रै गर्ने, जेसै त्यो स्काउटहरू गर्ने होइन, स्पोर्ट्स मात्रै खेल्ने
स्काउट बिग्रिँदैन दाइ, म पनि स्काउट हो।
होइन।
म स्टार, म त्यो म फेल हुने भने भइदिएको हो, म त राम्रै पढ्थेँ।
काकाहरूले त्यही भन्थ्यो नि त।
खासै बोबी हेर्न फेल भइदियो क्या त्यो लास्टमा गएर हामीले त्यो होइन बोबी एउटा फिल्म बनाओस् भनेर
अझ यतै स्पोर्ट्समा ट्यालेन्टले कि गिरिजा प्रसाद कोइरालाले पनि फर्स्ट भएर सिल दिनुभएको थियो कि त्यो बेलामा होइन, स्पोर्ट्समा ट्यालेन्ट। तर अब पहिलाको मान्छेहरू त पढ्ने यस्तो खुसी हुनुहुन्छ, स्पोर्ट्सतिर लाग्यो भने त बिग्रेको भन्नुहुन्छ नि त। त्यही भएर पढ्नलाई उसलाई पनि यहाँबाट काठमाडौँ, म पनि पढ्नको लागि भने काठमाडौँबाट पोखरा गएको, ठ्याक्कै त्यही बेला भेट भएको क्या।
त्यही बेला भेट भयो। आफ्टर म्यारिज चाहिँ के भयो? दुईजनाको भाग्नु भयो, भागेपछि पक्कै पनि दुःख आफ्नो ठाउँमा छ, त्यसपछि चाहिँ कसरी एडजस्ट गर्नुभयो एकअर्काले? कहाँ जानुभयो भागेर चाहिँ? भाग्ने डिसिजन कसको थियो दुईजनामा?
अब यस्तो हो, भाग्ने चाहिँ मेरै हो, किनकि मलाई कहाँ कहाँबाट मेरो फ्यामिलीले थाहा पायो कि म मेरो र उमेशको लभ परेछ भन्ने। अनि मलाई घरमा सबैले गाली गर्न थाल्यो, घरमा नहुनेहरूले फोन गरेर गान किचकिच गर्न थाल्यो होइन। ए भक्तिमा किचकिच गर्ने मलाई भनेर म पनि रिस उठेर हिँडिदिएँ क्या, टिनेजर दिमाग होइन, अहिले सम्झिँदा डर लाग्छ। हिँडेँ, हिँडेपछि डाइरेक्ट उमेशको कलेज गएँ, पाल्दालाई उमेशलाई बोलाइदिनँ, उमेश नि निस्क्यो। अनि मैले हिँड अब उमेश भनेर भनेँ, उमेश कहाँ जाने, भाग्ने भनिदिएँ मैले। अनि मैले उमेशलाई भगाइदिएँ त्यो दिनमा।
भागेर कहाँ जानुभयो? के सोच्नु भएको थियो तपाईँ? ब्ल्याङ्क हुनुहुन्छ
भागेर चाहिँ हामी दार्जिलिङ गयौँ, 4-5 दिन त्यता मजासँग रमाइलो गरेर रिल्याक्स गरेर टन्न मासु भात खाएर घर आयौँ।
हो?
त्यस्तो हुन सक्थ्यो तर भएन, किनकि उमेशसँग पैसै थिएन रहेछ बिचरा, मसँग नि त्यति बेला पैसा थिएन। अनि उमेशले चाहिँ डाइरेक्ट हामी पोखराबाट बस चढेर डाइरेक्ट लुबु उसकै घर गएको थियौँ।
तर एउटा कुरा मलाई याद छ कि मुगलिङ थियो होइन, मुगलिङमा चाहिँ हामी भात खान बस्यौँ होइन। अनि यहाँ टिकट 105 रुपियाँको लिन्थ्यो टिकट क्या। अनि हामी साथीहरू पनि थियौँ भनेर पैसा धेरै थिएन भनेर मैले गएर त्यो होटल साहबलाई होइन बिस्तारै गएर मासु भातको कति भनेको होइन। अनि उसले चाहिँ अलिकति अब भन्यो नि त, अनि यसो क्यालकुलेट गरेँ नपुग्ने भयो क्या होइन। अनि तर पछि डल्लुले पनि थाहा पाएर होइन सादा भात नै लगाइदिनुहोस् भन्यो होइन। अनि मलाई त्यो बेला डल्लो कस्तो माया लाग्यो, फर्स्टचोटि भागेर मान्छेहरू कस्तो कस्तो ठाउँमा जान्छ होइन। मैले मेरो डल्ला मासु भात पनि खुवाउन सकिनँ, एकदम ब्याड फिल भएको थियो।
नो बाबा, तर तपाईँले मलाई अहिले संसारको सबै खुसी दिनुभएको छ, त्यो दिनमा मासु भात खुवाउन नसकेँ नि।
तर It's okay, it's okay. तर हामी घर पुग्ने बेलामा चाहिँ 10 रुपियाँ बाँकी थियो होइन। सो हामीले त्यसरी लाइफ स्टार्ट गरेको होइन। अहिले त चिकन
घरमा एक्सेप्ट गर्नुभयो? घरमा एक्सेप्ट गर्नुभयो त?
घरमा thank you होइन, हाम्रो उमेशको घरमा चाहिँ हामीलाई जाने बित्तिकै नराम्रो बानी, नराम्रो बानी।
के थाहा थियो? किन रुनुभएको? एकदम नराम्रो
सो हामी त घर जाने बित्तिकै उमेशले घरै लानु भएको थियो होइन। अनि घर गएपछि चाहिँ उनीहरू एकछिनपछि चाहिँ उमेश हामीलाई छोडेर बाहिर निस्केर मामुहरूसँग खासखुस गर्नुभएको थियो। उमेशले सबै कुरा भनिदिनु भएछ। अनि उहाँहरूले यति इजी तरिकाले यति राम्रोसँग एक्सेप्ट गरिदिनु भयो। म अझै पनि मेरो मनमा यदि उहाँहरूले नगरिदिनु भएको त हामी बाहिर जाने पैसा पनि थिएन, के हुन्थ्यो होला है बाबा हाम्रो हाल त्यो दिनमा। अनि त्यही भएर मेरो मामु हुनुहुन्छ घरमा, बुवा पनि हुनुहुन्थ्यो त्यो बेला, अहिले बुवा स्वर्गीय भइसक्नुभयो, भाइ दिदी तपाईँहरू सबैले हामीलाई दिनुभएको त्यो माया त्यो बेला एक्सेप्ट गर्नुभएको मैले जिन्दगीभर बिर्सिनँ।
तर उहाँहरूले सुन्नु पर्थ्यो नि त, थापाको छोरो होइन, अब पानी चलाउनु नदिने, कुलदेवता तेरो घरमा तेरो छोराले यस्तो ल्यायो। अहिलेसम्म फर्स्टचोटि कसैले पनि ल्याएको थिएन क्या, मैले ल्याएँ होइन। अनि उहाँहरूले धेरै धेरै सहनु पऱ्यो क्या त्यो कुराहरू। तर पनि उहाँहरूले अब कति बेला त सहनुहुन्थ्यो, कति बेला चाहिँ म माथि खनाउनु पनि हुन्थ्यो होइन। तर मोस्टली चाहिँ उहाँहरूले धेरै सहनुभयो, हामीलाई प्रोटेक्ट गर्नुभयो। तर कुनै बेला चाहिँ उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो, अनि त्यो निस्किन्थ्यो फ्रस्ट्रेसनहरू होइन। तर त्यो बेग्लै कुरा हो। तर नरमाइलो लागेको चाहिँ अब म जेठो छोरो, छोरो इन्जिनियर बन्ला, पढ्ला, पैसा कमाउला, जेठो छोरो होइन भन्ने एउटा एक्सपेक्टेसन हुन्छ नि त। पोखरा गएर पढिरहेछ, राम्रो मार्क्स पनि ल्याइरहेछ। अनि सडनली घरमा आउने बेलामा गुरुङ बडी लिएर आउँछ होइन। How bad is that होइन। उहाँ कतिको त्यो ड्रिम कसरी टुक्रियो होला होइन। अनि त्यो सुटिङ क्रममा पनि त्यो मलाई छोएको थियो, किनभने मलाई याद छ कि म 15 वर्षको थिएँ होइन। म फर्स्टचोटि नर्वे जाने बेलामा मैले अलिअलि त्यो बेला मैले 2-3 लाख रुपियाँ कमाएको थिएँ कि समर जब हुन्थ्यो होइन। त्यो घाँस काट्ने, गाई हेर्ने यस्तो हुन्थ्यो त्यो बेला होइन। अनि मैले मेरो मम्मीले गरेको दुःख मैले बच्चादेखि बुझेको थिएँ कि होइन। अनिखेर हामीहरूको त्यो बेला टोइलेट पनि त्यो बोराको टोइलेट हुन्थ्यो कि होइन। अनि मलाई एकदम झ्याउ लाग्थ्यो क्या त्यो बोराको टोइलेटभित्र जान होइन। अनि मैले त्यो फर्स्टचोटि चाहिँ मैले टोइलेट बनाएँ कि होइन। अनि सेकेन्डचोटि चाहिँ मैले मम्मीलाई चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटको 14 इन्चको टेलिभिजन होइन त्यो किनिदिएँ होइन। She was very happy होइन। मलाई यति गुड फिल भएको थियो कि त्यो बेला होइन। मैले गएर मङ्गलबजारमा गएर होइन 1800को त्यो हिरो रेन्जर साइकल हुन्छ नि, त्यो गियरवाला चाहिँ होइन होइन, तर त्यो बनोट सनोट के त्यो बेलामा, नत्र त्यो चाइनिज साइकल मात्रै हुन्थ्यो होइन। हाम्रो लुमा नेवारहरूले त्यो ऊ बोक्नुहुन्थ्यो, चामलहरू धानहरू बोक्नुहुन्थ्यो। अनि त्यो बेला मलाई एकदम गुड फिल। म अनि त्यो साइकल चलाएर यहाँ कुपुन्डोलसम्म आउँथेँ, किनभने बागमती पुल चाहिँ भत्केको थियो, उताको गाडी ललितपुर गाडी ललितपुरतिर, काठमाडौँ गाडी काठमाडौँतिर मात्रै हुन्थ्यो। म साइकल चलाएर यहाँसम्म आउँथेँ होइन, किन मलाई एकदम गुड फिल भएको थियो क्या त्यो बेलामा। I did something for the family होइन। अनि मैले त्यो बेलादेखि नै गरेको भएर मामुहरूले एक्सपेक्ट पनि त्यस्तै एक्सपेक्ट गर्नुभएको थियो, अब मेरो छोराले के गर्छ, हामी पनि राम्रो हुन्छ भनेर। सो उहाँको ड्रिम चकनाचुर। यता डल्लु वाज सरप्राइज because डल्लुहरूलाई पनि थाहा थिएन कि हाम्रो ब्याकग्राउन्ड होइन, यसमाथि उसलाई आफ्नो फ्यामिलीले सपोर्ट नगर्ने। So it was really shocking time for डल्लुको लागि चाहिँ एकदम सकिङ टाइम। म पनि सक I was, म अब के भन्ने, म के गर्ने होइन, म डल्लुलाई पनि माया गर्छु, मामुहरूलाई पनि माया गर्छु, डल्लु कुरा नि काट्न सक्दिनँ होइन। उमेर पनि जम्मा 19 भर्खर 20 छुन लाग्थ्यो होला। So it was tough, it was really tough. तर अहिले एकदम ठिक छ, ठिक छ।
अहिले सबै ठिक छ, समयले सबै चेन्ज भएछ नि।
सब ठिक छ। एकदमै
त्यो बेला त तपाईँलाई गाह्रो भएको थियो होला धेरै,
गाह्रो त
एडजस्ट गर्नु कतिको गाह्रो भएको थियो? किनकि एक त ठाउँ पनि फरक, परिवार फरक, फेरि त्यसमाथि पनि कास्टको पनि कुरा आउँछ।
एडजस्ट गाह्रो
यो समयको लागि भए अलिकति सजिलो हुन्थ्यो होला, ब्याक टु त्यो समय अलिकति।
गाह्रो त अब मनभित्र त एकदमै ऊ हुन्थ्यो होइन, गाह्रो हुन्थ्यो। अब प्र्याक्टिकल्ली गाह्रोहरू चाहिँ मलाई जस्तै उमेशले भन्नुभयो, उसले 15 वर्षमा कमाएर ल्याएको पैसाले टोइलेट बनाउनु भएको थियो। अनि टोइलेट मात्र थियो, बाथरुम थिएन नि त। अनि र बाहिर नुहाउन आउँथेन, त्यो बाहिर नुहाउने बानी नै थिएन मलाई। त्यहाँ त प्रायः सबै बाहिर नुहाउनुहुन्थ्यो, उमेशले बाल्टिनमा पानी लगिदिनुहुन्थ्यो अनि म टोइलेटमै बसेर नुहाउँथेँ है। अनि र त्यो प्र्याक्टिकल्ली त्योहरू। तर मलाई चाहिँ त्यस्तोहरू मलाई गाह्रै लाग्थेन कि, लाइक घरहरू लिपे, खानाहरू बनाउने, यताउता बारीको कामहरू गर्ने, धारामा पानी लिन जाने, गाग्रीमा पानी, त्यस्तोहरू चाहिँ ठिकै, किनकि फिजिकल्ली आफू त्यो गर्न सकिन्थ्यो, त्यो दुःख मलाई दुःख लाग्थेन। तर मलाई दुःख, मेन दुःख भनेको चाहिँ फ्यामिलीहरू मिस हुन्थ्यो। अनि त्यो फ्यामिलीहरू मिस हुँदाखेरि साथमा फेरि उमेश नि हुन्थेन। उमेश भएको भए चाहिँ सायद मैले फ्यामिलीहरू मिस गरेँ नि, उसलाई अँगालो मारेर या उसँग रोएर मैले आफ्नो फ्यामिलीहरूलाई उ गर्न सक्थेँ। अनि उमेश पनि फेरि म बिहा गरेको अलि दिनमा नै नर्वे जानुभयो फर्दर स्टडीको लागि। अनि एक्लै पढ्थेँ दिन त, यताउता मान्छेहरूसँग गफ गरेर यताउता गरेर बिताउँथेँ, तर त्यो रातहरू बिताउनु चाहिँ एकदमै गाह्रो हुन्थ्यो, एकदमै याद आउँथ्यो। अहिलेको जस्तो मोबाइलहरू, फेसबुकहरू, भोइस च्याट गर्ने त्यस्तोहरू केही थिएन नि त, सिर्फ त्यो चिठीको भरमा मात्र बाँच्नुपर्ने। त्यो गाह्रो चाहिँ मलाई एकदमै गाह्रो, अहिले सम्झिँदा नि एकदमै गाह्रो लाग्छ। त्यही भएर अहिले त हामीसँग सबै कुरा छ। अनि र उमेशलाई र एलियासलाई चाहिँ म सकेसम्म भर अरू केही नहोस् मसँग, यिनीहरू दुइटा चाहिँ झगडा गरे नि जे गरे नि मसँगै होस् भनेर सकेसम्म म उमेश र एलियासलाई चाहिँ आफूबाट टाढा लान्न दिन्न, किनकि मलाई भर सबै
कति समय छुटेर बस्नुभयो हजुर?
2 वर्ष जति।
तर फेरि 2 वर्ष छुटेर बस्यो, त्यो छुट्टै कुरा हो। तर लाइफमा धेरै कुरा गर्नु थियो नि त उमेशले, पढाइसक्नु थियो, घरमा हेर्नु थियो, घर बनाउनु थियो, अब देखाउनै भयो भने पैसा कमाउनु थियो, त्यसको लागि हामीले धेरै छुट्टिनु पर्यो उमेश।
यो बिचमा तपाईँहरू दुईजना अब यताबाट त हजुरको स्टोरी एउटा फ्यामिलीमा आइसकेपछि फ्यामिलीमा बस्नुभयो, हजुरको फ्यामिलीले चाहिँ कहिले खोजेनन् कि या खोज्ने प्रयास के भयो हजुरको फ्यामिलीबाट चाहिँ? के याद फर्किनु भयो कि भएन?
उहाँहरू होइन, त्यो त अब मुभी हेरेपछि थाहा पाउँछ है, किनकि उहाँहरूले चाहिँ मलाई, म उहाँहरूको लागि म लाइक ओके तैँले यसरी हाम्रो मन दुखाइस् त हाम्रो लागि मरिस् भन्ने खालको उहाँहरूको ऊदेखि त्यो ठिक पनि हो, किनकि त्यत्रो माया दिएर त्यस्तै राखेको म मेरो एउटा पागलपन या टिनेजरको दिमागले गर्दा उहाँहरूले कति कुरा नराम्रो सुन्नु पर्यो, फ्यामिलीदेखि लिएर छिमेकीहरूदेखि लिएर तेरो छोरी पहिला गई, तैँले यसरी पाएको थिइस्, यस्तो यस्तो सुन्नु पर्यो। अनि त्यो मेरो फ्यामिलीबाट चाहिँ मलाई होइन बाबु
कहानी नै बबीको त्यही नै हो क्या, एज अ क्यारेक्टर त्यो मसँग लभ पऱ्यो, घरबाट ऊ भएन फिल्म
त्यही नै हो।
प्रेसराइज भयो नि तपाईँहरूलाई चाहिँ दुईजना यताको फ्यामिलीबाट चाहिँ तपाईँलाई त कतिको प्रेसराइज हुन्थ्यो?
त्यो बेला त्यो कति धेरै त्यो थियो कि त्यो सोच्ने नै थिएन क्या।
कति कति कुरा यता फ्यामिलीको चित्त बुझाउनु कि यता पढ्नु कि यता उमेशलाई, मलाई भन्दा पनि उमेशलाई यता पैसा कमाएर देखाउनु छ, यता मान्छेको चित्त बुझाउनु छ। उमेशलाई बिचरा अब जहाँ जुन इन्टरभ्यू रोए भन्छन् है मलाई, त्यो कुरै नगर्नै ठिक।
किन यस्तो छ?
हुन्थ्यो जस, तर अहिले सब ठिक छ अहिले।
सब ठिक छ अहिले।
अहिले एक्सेप्ट हो हजुरको घरबाट?
अहिले सब ठिक छ। अनि मेरो माइती, मेरो घर सबैबाट हामीलाई एकदम माया सपोर्ट छ, सबै कुरा ठिक छ। दुःखपछि सुख आइरहेछ अहिले।
कति कति वर्षपछि भेट्नुभएको थियो फ्यामिलीलाई?
अहिले त अब मलाई त्यस्तै 15 इयर्सपछि मलाई घर बोलाएको थियो seriously.
Oh my God, seriously 15 इयर्स पछि।
अनि मेरो त मैले मेरो आफ्नो माइतीतिरको फ्यामिली भेट्न पाउने भनेको मेरो दिदी, त्यही पनि दिदी मलाई लुकी लुकी भेट्न आउँथ्यो। उसलाई पनि थाहा पायो भने उसलाई पनि फ्यामिलीबाट बायस हुन्छ कि अनि डर थियो नि त। त्यही भएर ऊ चाहिँ मलाई लुकी लुकी यो लगनखेलतिर बस पार्कतिर भेट्थ्यौँ कि हामी। त्यो कस्तो माया लाग्दो, दिदी देख्दा नि एकदमै माया लाग्छ बिचरा। अलिअलि पैसा दिन्थे, आफ्नो लुगाहरू ल्याएर दिन्थ्यो मलाई।
दिदीले एकदम सपोर्ट गर्नुहुन्थ्यो।
दिदीले एकदमै सपोर्ट गरेको थियो त्यो बेला।
अहिले चाहिँ राम्रो छ सबै,
अहिले सबै लास्टमा आएर
अहिले सब कुरा ठिक छ।
सबै राम्रो छ।
अहिले सबै राम्रो छ।
होइन, राम्रो छ।
त्यो पार गरेर यहाँसम्म पुग्नलाई कति धेरै आफ्टर नर्वे पनि के नर्वेमा चाहिँ कसरी पुग्नुभयो हजुर?
नरे
दाइ त पहिले पनि गइसक्नु भएको थियो।
मलाई चाहिँ खास चाहिँ नर्वेको पहिलाको एम्बेसडरले पहिला हेल्प गर्नको लागि चाहिँ मलाई 15 इयर्समै उहाँले मलाई चाहिँ समर जब दिनुभएको थियो होइन। एडप्ट नगरे पनि मलाई एज अ छोराको रूपमा लिएर जानुहुन्थ्यो। म घरमै बस्थेँ, मैले भन्न नि मम्मी ड्याड नै भन्छु उता पनि होइन। अनि मलाई छोरा नै छोराकै रूपमा राख्नुभएको छ, छोरा नै भन्नुहुन्छ। अनि उहाँले सपोर्ट गरेर म समर जब गर्न गएको थिएँ 15 र 16। अनि त्यसपछि 3 वर्षको लागि पढ्नको लागि मात्रै म यहाँ नेपाल आएको थिएँ होइन। त्यो बेला मैले इन्ट्रान्सको इक्जाम दिएर म पोखरा पुगेँ। अनि मेरो कनेक्सन थियो। अनि फेरि त्यो पढ्ने बित्तिकै फेरि म नर्वे ब्याचलर गर्न जानुपर्ने थियो होइन। अनि त्यसपछि कनेक्सन चाहिँ त्यहाँबाट भएको हो होइन। सो अझ त्यो पनि नभएको भए त लाइफ कहाँ पुग्थ्यो पुग्थ्यो होला होइन।
कहाँ पुग्थ्यो होला?
I have no idea. यो
यो एकदमै अब हाम्रो नेपालीहरूको सिधा कुरामा भन्दाखेरि कुकुरले नपाएको दुःख पनि पाउन सक्थ्यौँ हामीले है, तर सबै कुरा राम्रोसँग भइदियो, अहिले ठिक छ फेरि।
हाम्रो लाइफ राम्रो नै हुन सक्थ्यो, नहुन नि सक्थ्यो।
ठिक छ, लास्टमा
टुक टाइम होइन, हामीलाई अब 12-13 वर्ष लाग्यो होइन। It's not like it happen the day after होइन। त्यसमाथि फेरि म पढाइसकेको थिएन, एलडिएस जन्म, ऊ डल्लु प्रेग्नेन्ट भएको पनि थाहा थिएन। हामी कति कच्चा दिमाग थियो भन न, डल्लुलाई कुकुकाइराख्ने होइन, भमिटो लास्ट भन्ने। तर हाम्रो एक्सपिरियन्स छैन, गाइडेन्स नै छैन।
कति वर्षको उमेरमा प्रेग्नेन्ट भएको थियो?
21 वर्षको उमेरमा
21 वर्षको भएको थिएँ। त्यो कस्तो कस्तो हुने, खाना नरुच्ने, अनि सोचेँ नरे भर्खर गएको, नरेको वातावरण नमिले होला भनेर दुईजना गफ गरेर बस्थ्यो।
आखिर मैले मेरो साथीलाई भनेको त प्रेग्नेन्ट रे क्या, फेरि अरे यसो नो घर नो एजुकेसन पनि सकेको छैन, ऊ पनि भएको छैन।
भरे त प्रेग्नेन्ट पो भएको रहेछ। त्यो फेरि आफ्नै चाहिँ अर्को tension.
So we have to accept one more blessing from the God. तर गाह्रो चाहिँ थियो क्या, तर we took that challenge too होइन।
अझै मलाई त के त्यो प्रेग्नेन्ट हुँदा कस्तो हुँदो रहेछ भने कुनै कुरा एकदम खान मन लागेपछि त्यो चाहिँदो रहेछ कि है। अनि मलाई त्यो नरे गएको थिएँ होइन, अनि नरेमा चाहिँ मलाई नेपालको वाइवाई चाउचाउ यति याद आएको है।
त्यो मलाई एकदम ब्याड फिल हुन्छ क्या त।
अनि मैले भने बाबा त्यहाँ फेरि नपाउने, रात दिन सपनामा वाइवाई चाउचाउ खाएको, नेपालको खानेकुराहरू खाएको याद आउने है। त्यहाँ चाहिँ पाउँदै नपाउने। अनि हाम्रो त्यति पैसा पनि थिएन कि हामीले नेपालबाट कुरियर गरेर वाइवाई चाउचाउ मगाउन सक्ने कि। त्यही भएर त्यो प्रेग्नेन्टको पीडा छुट्टै छ फेरि, किनकि अहिले पनि मेरो एउटा मात्र बच्चा छ। अरूले के भन्छ भने अर्को बच्चा पाएँ, अर्को बच्चा पाएँ भन्छ, तर म चाहिँ बच्चा पाउन मन लाग्दैन, किनकि मलाई त्यो प्रेग्नेन्ट हुँदाखेरि मैले भोगेको कुराहरू नि त्यो भएर प्रेग्नेन्ट हुनु मन लाग्दैन कि मलाई पनि यत्रो पेट देखाएर अल्लास अल्लास परेर बस्नु, कसैले आएर मेरो टेक केयर गरिदेऊ, कसैले नुन खुर्सानी ल्याएर दियोस्, अमिलो अचार ल्याएर दियोस्, वाइवाई चाउचाउ मन लाग्यो खान पाओस्, त्यस्तो खालको फिल हुन्थ्यो। तर मेरो त्यो पुरै प्रेग्नेन्सी 9 महिना चाहिँ म खानेकुरा खान पाए हुन्थ्यो पाए हुन्थ्योमै बित्यो क्या। त्यस्तोमै बाजु जन्मियो होइन। त्यही भएर अहिले पनि बच्चा पाउन, अर्को बच्चा पाउन आँटै गर्न सक्दैन।
अहिले म खुवाउँछु दुगडको सब चाउचाउ ल्याएर खुवाइदिन्छु, यो चाउचाउ जति प्रेग्नेन्ट हुने भए।
त्यो होइन,
Are you ready?
त्यस्तो त्यही होइन, त्यो दुःखहरू एकदमै थियो।
I am so sorry, I am so sorry, I am so sorry.
कुनै बेला के बेला मलाई नि एकदम रहर लाग्थ्यो कि यत्रो पेट देखाएर गाउन लगाएर यस्तो यस्तरी हिँड्नु, सासूले ए बस त किन उठायो खालको, बुढाले माया, त्यस्तोहरू केही पनि भएन कि। म रातो त्यो ट्राउजर लाएर हिँड्थेँ है, नरेको त्यस्तो ठाउँमा गएर प्रेग्नेन्ट भएँ। त्यो लाइफको सबभन्दा खुसीको क्षण हुन्छ नि, बेबी I'm pregnant भन्दाखेरि बुढाले माया गर्ने, त्यो नि भएन कि, किनकि त्यो
त्यस्तो हुँदैन, त्यो सबै फिल्मी कुराहरू क्या। म खुसी भएर I love you, I am dad भन्ने यो सब फिल्मी कुराहरू क्या।
त्यस्तो नि भएन कि हाम्रो लाइफमा के भाग्यो, भाग्दा पनि खुसी हुनु, बिहा पनि हामीले कस्तो तरिकाले गऱ्यौँ त्यो।
त डल्लुले लगाएको लुगा पनि हामीले कसैसँग अर्काको साडी अर्काको, अब एटलिस्ट बिहामा त दुलहीले सिँगारिन मन लाग्छ, आफ्नै साडी हुन्छ, आफ्नै गरगहना हुन्छ। अझ अब अचेल त झन् कस्तो ट्रेन्ड आइसक्यो होइन। डल्लुको बिहा मन्दिरमा गर्नेलाई मैले साडी सुद्धा अरूसँग सापट लिएर बिहा गरेको थिएँ कि। So it was tough, it was really tough.
लाइफको
हजुरको फ्यामिलीबाट के थियो कि
अनि उहाँहरूले नै गरिदिनु भएको होइन, तर they could not afford नि त। तर एउटा म फनी कुरा भनिहाल्छु है, अब एकदम इमोसनल कुरा भयो। म 10 क्लासमा पढ्थेँ है, अनि र मामुहरूले मलाई चाहिँ बोर्डिङ स्कुलमै हालिदिनु भएको थियो क्या, जेनतेन गरेर होइन। अनि क्लास 10मा चाहिँ अब त्यो प्राइभेट स्कुल भएको कारणले गर्दाखेरि चाहिँ 10 बजे पिरियड त्यो परेड सरेड खेलिसकेपछि होइन, रोल नम्बरबाट चाहिँ अब को को आएको छ होइन भनेर सबैलाई उठाउँथ्यो नि, रोल नम्बर 101 उठ्नुहोस् भन्छ होइन, अनि सबै यस सर भन्थ्यो होइन। त्यो सकिसकेपछि चाहिँ फी नतिर्ने मान्छेलाई उठाउँथ्यो कि होइन। अब हामी जसले फी तिरेको छैन उहाँ उठ्ने, घरमा गएर प्यारेन्ट्सलाई भन्ने भन्नुहुन्थ्यो होइन। अनिखेर मेरो नाम अनि एक दुईजना साथीहरूको अर्को नाम नै आउँथ्यो होइन। अनि मलाई त्यो बेन्चमा उभिन यति लाज लाग्थ्यो, किनभने टिनेजर्स थियो, एक दुईवटा केटीहरूको क्रस पनि हुन्थ्यो, उनीहरूले हेरिरहेको थियो होइन। अनि उनीहरूको अगाडि मैले मुखै देखाउन सक्थिनँ होइन, तर मलाई मेरो ऊ पनि थाहा थियो होइन। अनि म सहिले फर्स्ट क्लास बङ्क गरिदिन्थेँ कि 10:30 मात्रै जान्थेँ कि रोल नम्बर 1 त्यो अभोइड गर्नको लागि होइन। सो गुड, एकदम गुड मोमेन्ट्स पनि छ। गरिबी हुनु नराम्रो कुरा होइन, राम्रो कुरा पनि छ।
होइन,
हेर त मैले क्लास आधा घन्टा पढ्नै परेन।
के थियो, गरिब धनी यस्तो भन्ने थियो, खास ब्याकग्राउन्ड चाहिँ कस्तो थियो हजुरको, कस्तो थियो हजुरको, कस्तो थियो?
होइन, मेरो पोर ब्याकग्राउन्ड थियो, डल्लु एकदम वेल म्यानेज ब्याकग्राउन्ड थियो होइन। अब थापा र गुरुङ भए तापनि जाग्ने पैसाकै कुरा आउँदो रहेछ क्या एट the इन्डमा। तिमी धनी छौ, मान्छेसँग पैसा छ भने चाहिँ फ्यामिलीलाई एक्सेप्ट गर्न नि सजिलो हुन्छ। अनि पैसा पनि छैन, इन्टरकास्ट छ भने त त्यो त डबल क्या होइन।
फेरि त्यो बेला फेरि 20 वर्ष अगाडि
फेरि 20 इयर्स अगाडि होइन, त्यो बेला यो सोसियल मिडिया नहुने भएपछि मान्छेहरू एक्सपोज हुँदैन, अनि मान्छेहरू एकदमै एकदमै त्यो ट्रेडिसनल कन्जर्भेटिभ टाइपको हुन्छ, अनि आफ्नो फ्यामिलीहरूले जे सोच्यो त्यही ठिक सम्झिनुहुन्छ। अहिले धेरै लिबरल भइसक्नु भएको छ होइन। तर it was tough, मान्छेहरूलाई बुझाउन पनि गाह्रो हुन्थ्यो। अहिले त धेरै बुझिसक्नु भयो। अहिले मेरो भाइकै मिसेस नेवार फ्यामिलीबाट एभ्री वान एक्सेप्टेड। अनि हाम्रै थापा खलकमा नि we have Newar, we have Giri, we have many होइन, गुरुङदेखि लिएर सबै कुरा छ। Now every one सबैले इजी गर्नुहुन्छ,
अहिले त एकदम चेन्ज।
अहिले एकदमै सजिलो छ।
इजिली एक्सेप्ट गर्नुहुन्छ होइन। तर फर्स्ट पहिला चाहिँ त्यही फ्यामिलीहरूले चाहिँ डल्लुलाई ल्यायो भनेर चाहिँ त्यही फ्यामिलीहरूले किच किच गर्नुहुन्थ्यो होइन।
तर उहाँहरूले पनि मलाई पछि कति माया गर्नुभयो है।
So it was back then नि त। चिन्नु जाने गरेपछि
पछि यताउता बोल्ने गरेपछि उहाँहरूले मलाई एकदम अहिले पनि एकदमै म पहिला त्यस्तो भएको थियो।
सुरुमा त कस्तो अक्वर्ड भएको थियो है, मैले
फेरि म एकदम त्यो बोल्न नआउने होइन, अनि बोले पनि सिधै बोलिदिने नि त।
बोल्नु पर्ने।
अनि धारामा पानी थाप्न जाँदा पनि अरू बुवारीहरूले मुवा थाप्छ्यो हजुरको पालो यस्तो भन्थ्यो होइन मैले। अनि म चाहिँ म पहिला आएको म थाप्छु भन्ने त्यस्तै खालको होइन। अनि फर्स्ट फर्स्टमा त मन पराउनु भयो, मलाई त्यसैमा एक्सेप्ट गर्नुभयो। अनि अहिले त म नर्वेबाट आउँदा पनि घरमा छिरेर ब्याग राख्ने बित्तिकै मलाई त्यो यति हाम्रो एरिया छ त्यहाँ सबैको घर जान मन लाग्छ कि ए म आएँ है म आएँ खालको। अनि उहाँहरूबाट पनि मैले मेरो आफ्नो छरछिमेकीबाट पनि एकदम माया र सपोर्ट पाएको थिएँ पछि। त्यही भएर पनि मेरो माइतीहरूको माया अलिकति भए पनि उहाँहरूले दिनुभयो जस्तो लाग्थ्यो कि बाहिर गएर अलिकति कुरा गर्न पाउने, सेयरिङ गर्न पाउने। त्यही भएर यता छरछिमेकी धन दिदीहरू चन्दाहरू यिनीहरू म एकदम अहिले पनि एकदम आनन्द लाग्छ।
र यो जोडीको स्टोरी त छँदैछ, अझ बाँकी स्टोरी हामी फेरि मुभीमा पनि हेर्नेछौँ। र धेरैलाई लाग्न सक्छ अघिदेखि छोरा बच्चाको कुरा पनि भइरहेको थियो, सबैले सानो छन् किनकि एकदमै यङ देखिनुहुन्छ दुवैजना। 20 वर्ष अगाडिको भनिसकेपछि पक्कै पनि एकदमै यङ हुनुहुन्छ तपाईँहरू दुवैजना। त्यही भएर त मुभीमा मिलन दाइले पनि होइन लिनुभयो होला सायद होइन, किनकि
होइन, म त 80+ केजी थिएँ।
80
यस्तो भुँडी लागेर टन्न लाएर खाइपिथेँ होइन। अनि दाइले सबभन्दा पहिला मलाई जब एप्रोच गर्नु भयो नि होइन, तिमीहरूले खेल्नुपर्छ, अरूले जस्टिफाई गर्न सक्दैन भनेर मैले त भनेको थिएँ यो जोकिङ होइन, म तिमीलाई अहिले फोटो पनि देखाउँला होइन, के अरे यत्रो मोटो पेट 80+ केजीको, गाला पनि भुक्क भुक्क भएको होइन। अनि it's not a joke नि त। ए अनि मैले त कम्प्लिटली नो नै भनेको हो क्या, it's not my business, मेरो आफ्नै ऊ छ भनेर भन्दाखेरि यस्तो यस्तो हो, अरूले गर्न सक्दैन, अब अरूहरूलाई खेलायो भने यो केसमा चाहिँ उनीहरूले मलाई सोध्नु होला एक्टरहरूले, तँलाई कस्तो खाले दिने हो, कस्तो खाले एक्ट गर्ने हो, कस्तो खाले फिलिङ्स दिने भयो भने मैले भन्न सक्दिनँ, सबभन्दा बेस्ट तिमीहरू आफूले जस्टिफाई गरे हुन्छ भनेपछि अनि मलाई ठिक लाग्यो। अनि म एक्सर्साइज गर्नु थालेँ, एक वर्ष एक्सर्साइज त्यस र मलाई चाहिँ यति एक्सर्साइज गरेँ कि होइन, त्यो 15-16 केजी त मैले 6 महिनामा घटाएँ। त्यसपछि प्याक स्याक निकाल्नुको लागि खानाहरू कन्ट्रोल गरेँ।
अहिले कति प्याक छ? फ्यामिली प्याक आइसक्यो फेरि।
फ्यामिली प्याक आउन आउन लाग्छ अहिले।
अहिले प्रमोसनमा एक हप्ता हिँडेको, आमा अहिले फ्यामिली प्याक आउनु लाग्छ।
यताको यता सरेको नि त।
उमेशले चाहिँ
ओके, यहाँ मैले तपाईँहरूको छोरालाई पनि मैले इन्भाइट गर्न चाहन्छु, देखाइदिन्छु कि कति सानो छोरा हुनुहुन्छ भनेर। उहाँहरूको
बेबी आऊ तिमी बच्चा।
उहाँ पनि हुनुहुन्छ मुभीमा मलाई लाग्छ होइन, एकदमै सानो छोरा हुनुहुन्छ उहाँको, हेर्न सक्नुहुन्छ।
बाबासँग
एकदम दाजु बहिनी।
त्यहाँ नमस्ते गर्नु।
नेपाली बुझ्नुहुन्छ?
बुझ्छ, सबै बुझ्छ।
नेपाली बुझ्छ तर फर्काउन चाहिँ नर्वेजनमा फर्काइदिन्छ, बुझ तिमी आफै।
बोल न तपाईँहरूले ऊ गर्नु है त।
हुन्छ हुन्छ।
हजुरको इन्ट्रोडक्सन दिनुहुन्छ?
तिम्रो नाम के हो?
Elias.
Alias. Alias कति वर्ष हुनुभयो?
कति वर्ष भयो?
14.
कति?
14.
14 इयर्स।
14। नेपाली बुझ्नै हुन्न तपाईँले, सिकाउनु भएन,
बुझ्छ, मैले नेपाली भन्न।
नेपाली बुझ्छ, फर्काउँदैन नि त।
फर्काउनुहुन्न किन नि?
अब हामी बस्ने ठाउँमा चाहिँ एकजना उसको उमेरको छ, त्यो बाहेक मान्छे नै छैन। सो हामीले घरमा नेपाली बोल्छौँ, उसले सुनिरहेको छ, मामीहरूसँग कुरा गर्ने बेला नेपालीमा हामीले भन्नु छ, सुनिरहेको छ, तर बोल्ने प्र्याक्टिस भएन क्या बिचरालाई होइन। अब यस्तो हुन्छ नि त, अब हामी पनि यहाँ नेपालमा बस्यौँ, वरिपरि नेपाली नेपाली छ, अनि स्पेनिस सिक भन्यो भने गाह्रो हुन्छ नि त होइन। उसलाई पनि त्यस्तै भयो कि अब सुनिरहेको दिमागमा छ, त्यो पिक्चर दिमागमा छ, वर्डको भोइसको पिक्चर, तर बोल्ने मान्छे भएन क्या उसको। किनभने मोस्ट अफ the time त स्कुल हो होइन, 8 आवर्स नै स्कुलमा बस्नु परेपछि त 1/3 दिनको त त्यहीँ जान्छ, 1/3 सुत्नु पऱ्यो, 1/3 यिनीहरू त ट्रेनिङ सेनिङ हुन्छ, बाबाआमासँग धेरै बस्ने टाइम हुन्न। त्यही भएर चाहिँ गल्ती उसको होइन, गल्ती हाम्रो हो क्या। किनभने
गल्ती तपाईँहरूको गल्ती नै हेर्नुहोस्, उहाँले आज
तर मेरो छोराले पुरै नेपाली बुझ्छ, म नेपालीमा पुरै बुझ्छ, पुरै बुझ्छ है।
पुरै बुझ्नुहुन्छ, पुरै बुझ्नुहुन्छ। अलि अलि बोल्नु त के पनि आउँदैन
सक्छ लजा अलि फेरि
Jeg kan faktisk ikke.
अब नमस्ते भन् भन्यो भने भन्छ होइन, तर एकदम टुरिस्ट स्टाइलले नमस्ते
ल ल ठिकै छ।
त, एकचोटि नमस्ते भनिदिनु।
भन्छ कि।
Please, det kan jeg ikke.
यस्तो हुन्छ कि किनकि हामीले अब उसलाई फोर्स गरेर भन्छ अनि र अब यता मेरो माइतीमा जाँदा पनि पहिला अलि अलि 1-2 वर्ष अगाडि चाहिँ उसले बोलिदिन्थ्यो कि एक दुई शब्द, भोक लाग्यो, भात खान्छु, पानी खान्छु, अनि सबैले यसो गर्ने कि कतिखेर एलियासले बोल्छ अनि यस्तरी घेरा हानेर बस्ने होइन, बोलिदिएपछि त्यहाँ बोल्यो भनेर ताली बजाइदिने, अनि त्यहाँबाट त बन्दै गरिदियो कि, किनकि ऊ एकदम ऊ भयो नि त, लाज भयो, मान्छेहरूले एकदम ऊ गरिदियो, त्यहाँबाट चाहिँ झन् त्यो शब्दहरू बोलिदिनै छोडिदियो। अहिले चाहिँ बुझ्न चाहिँ पुरै बुझ्छ बाजेले, म चाहिँ नेपाली नै बोल्छु उसँग जतिखेर पनि।
अब अहिले यस्तो अहिले टिनेज हो नि त होइन, अब everything is changing, hormone is changing, everything. So उसलाई चाहिँ whatever he does we just support क्या होइन, because
म त खतरा फुटबलर पनि हो भन्ने मैले सुनेको थिएँ, फुटबल पनि खेल्नुहुन्छ अरे।
अब फुटबल खेल्नलाई जानै पर्ने छ, त्यही भएर पनि हामी यो 3 हप्तामा जाँदैछौँ, किनभने he has football होइन।
हाम्रो टिकट चाहिँ 15 अगस्तको थियो, तर उसको एउटा इम्पोर्टेन्ट गेम भएको भएर हामीले 6मा सारेछौँ। अब त्यो कति पैसा अब लस भयो, तर पनि उसको गेम इम्पोर्टेन्ट भएको भएर हामी जाँदैछौँ। उसले यति राम्रो खेल्छ, एकदम प्राउड फिल हुन्छ कि उसको गेमहरू हेर्दै जाँदाखेरि यसो हेर्दाखेरि अरूको प्यारेन्ट्सहरू नि हुन्छ नि त, एलियासको आमा पो त म जस्तो खालको हुन्छ क्या, एकदम प्राउड फिल हुन्छ। बाजुले यसरी खेल्दै गयो भने कुनै दिन नेपालीको छोराले होइन राम्रो टिममा खेल्यो या ऊ भयो भने हाम्रो प्राउड गर्ने दिन पनि आउँछ होला सायद हामी सबै नेपालीले।
It's very good, it's very good. अब
तिनजना यस्तो बस्दाखेरि चाहिँ कतैबाट पनि लाग्दैन क्या तिनजना, तपाईँहरूको दुईजनाको छोरा भनेर। उहाँ चाहिँ
hey boy, my son,
कस्तो लजाउनु हुँदो रहेछ, कति राम्रो हुनुहुन्छ।
उता अस्ति टुरमा कन्सर्टतिर जाँदा नि हाम्रो ग्रुपमा हुनुभएको भद्रगोलको रक्षा अनि सबैजना केटीहरू चाहिँ फ्यान उसको।
it doesn't like so much attention.
मैले के सिक्नु भयो यो टुरभरिमा, के सिक्नुभयो हजुरले? के बोल्नुहुन्छ?
टुरमा केही सिक्यौ बाजु तिमीले? के रमाइलो लाग्यो टुरमा?
Jeg har egentlig ikke noe.
भन न, टुरमा तिमीलाई केही रमाइलो?
Det var egentlig ikke noe.
केही पनि छैन अरे। अब झन् यस्तो क्यामेराको बिचमा उसले केही भन्दिन्न।
अफ क्यामेरा भन्नु है त मलाई, म राखिदिन्छु यो पछि।
हो, मैले भनिहालेँ उसलाई एटेन्सन मन पर्दैन होइन, अनि फेरि बानी पनि छैन।
बानी नभएर पक्कै पनि बानी हुन्छ।
त्यही भएर बिचरा।
ओके, सो बबी, अब एकदम यहाँ बसेर हामी कुरा गऱ्यौँ भने मलाई लाग्छ आज हाम्रो दिनै यहीँ बित्नेछ, बिस्तारै कुराहरू खुल्दै खुल्दै जानेछ होइन। र प्रमोसन पनि एकदमै जोडतोडले लागिराख्नु भएको छ, रिलिज आइसकेको छ, डर चाहिँ लाग्दो रहेछ अहिले चाहिँ अलि रिलिज डेट आउँदाखेरि चाहिँ?
त्यस्तो डर चाहिँ केही पनि लागेको छैन, किनकि सबभन्दा ठुलो कुरा, हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ यो मुभी, हाम्रो कथा चाहिँ दाइले बनाउनु भएको छ, नेपालको नम्बर 1 डाइरेक्टर मिलन साहबले, त्यसैमा एकदमै ढुक्क छु। त्यही माथि अहिले लास्ट अब एक हप्ता बाँकी रहँदासम्म हामीले काठमाडौँ भ्याली बाहिर पोखरा यहाँ जहाँबाट त्यो पाएको मायाहरू, उमेशले पाउनुभएको म्यासेजहरू, अनि र तपाईँहरू जस्तोले हाम्रो इन्टरभ्यू लिँदाखेरि त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। फिल्म हिट हुनु, के अरे पैसा कमाउनु या हामी स्टार हुनु त्यो कुरा भनेको छुट्टै हो, तर यति नै पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। कसैले हलमा गएर हाम्रो मुभी 2 घन्टा बसेर हेरिदिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यो ऊ हुनु त्यसमा केही पनि छैन। सो म त एकदमै खुसी छु, डर मलाई एक्साइटेड, अझै म त मेरो फ्यामिलीलाई देखाउनको लागि एकदमै एक्साइटेड छु।
एक्साइटेड हुन्छ, डर
त्यही हो, डर चाहिँ लागेको छैन, ढुक्क छु
अघि भन्नुभयो कविता मेसेजहरू धेरै आउँछ जस्तो लागेको।
एकदमै एकदमै।
यति धेरै स्पेसली दिदीबहिनीहरूले यति धेरै मेसेज गर्नुहुन्छ कि होइन।
सायद दिदी बहिनी नभए तपाईँको फ्यान पनि हुन सक्छन्, कस्तो दिदी बहिनी
अब मलाई भन्ने बेलामा चाहिँ कि भाइ भनेर सम्बोधन गर्नुहुन्छ कि दा भनेर सम्बोधन गर्नुहुन्छ होइन।
दाइ नै भन्छ
गीत हेरेँ, ट्रेलर हेरेँ, तपाईँहरूको इन्टरभ्यू हेरेँ, कविता दिदीको इन्टरभ्यू हेर्दा मेरो आँखाबाट जहिले नै आँसु आउँछ होइन। I am so excited to see your movie. तपाईँहरू जहिले पनि हामीलाई बेस्ट कपाल हो, प्लिज किप अन डुइङ भनेर त यति राम्रो राम्रो मेसेज आउँछ देशभरि, अनि देशबाट बाहिर बस्नु, अब्रोडमा बस्ने मान्छेहरूलाई।
एकदम धेरै
मेरो लागि त फिल्म अहिले हिट भइसक्यो क्या होइन। अन बिहाफ अफ मिलन दाई as a Milan Champs director, जसले वान अफ the, मैले प्रेस मिटमा पनि पढेको थिएँ एउटा हाम्रो काठमाडौँ कि जस एउटा सानो एउटा कोट थियो क्या होइन, it's one of the most riskiest project of Milan Champs भनेर आएको थियो। अनि मैले उहाँको बिहाफमा चाहिँ होइन, अहिले मलाई डर लागिरहेको छ क्या होइन। हाम्रो त कहानी हो, हामी त ब्याक टु आफ्नै लाइफमा जान्छौँ, फुटबल होइन, अफिस होइन, अब केरियर त यसमा छैन, किन केरियर त मेरो आफ्नै छ नि त होइन। तर अब दाइको त केरियर हो मिलन च्याम्प्सको त। सो यो हिट भयो भने उहाँ फेरि हिट, फ्लप भयो भने फेरि एनदर फ्लप होइन, दर्शकहरूले त त्यही त हो। तर किन किन यस्तो गुड फिल भइरहेछ कि होइन, जसरी डेफिनेटली हिट हुन्छ क्या, किनभने हाम्रो आफ्नै कहानी हो नि त, कसैले बनाएको कहानी होइन, कसैले त्यत्तिकै लेखेको कहानी होइन, यहाँ यो पुगेछ है, यहाँ यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हुँदैन, जे हो त्यही थियो होइन। अनि जसले मनले हेर्नुहुन्छ उहाँले डेफिनेटली मन पराउनुहुन्छ।
पक्कै पनि नयाँ अझ झन् विशेष पनि छ, एक त दुईजनाको कहानी, त्यसमाथि पनि फेरि दुवैजना सम्भव त पहिलोचोटि नै होला दुवैजना आफ्नै कहानीमा यसरी जोडिने, किनकि हिरो आफ्नो ठाउँमा हुनसक्ला, हिरोइन आफ्नो ठाउँमा हुनसक्ला, तर दुवैजना पहिलोचोटि यसरी देखिनु भएको छ। दुवैजनाको डेब्यू पनि भनौँ, डेब्यू पनि भनौँ दुवैजनाको, प्लस आफ्नै स्टोरीमा डेब्यू गर्नुभएको छ। कस्तो लकिएस्ट क्या तपाईँहरू दुवैजना, एकदमै धेरै लकी। ओके नरुनु दाइ प्लिज तपाईँ।
ए
अनि वर्षा प्लिज म एउटा कुरा भन्न चाहन्छु, मैले प्रेस मिटदेखि मेरो आँसुहरू एकदम आइरहेछ कुराहरू।
म रुन्न।
अस्ति पनि कन्सर्टमा एउटा ठाउँमा बोल्न खोजेको थिएँ, फेरि त्यही इमोसनल आएर मैले बोल्न सकिनँ। अनि मलाई धेरै कमेन्टहरू पनि राम्रोसँग पनि भन्नुहुन्छ, अनि कोही कोहीले चाहिँ पब्लिसिटी स्टन्ट होइन, यो जहाँ पनि रुनी कस्तो केटी रहेछ यस्तो यस्तो खालको भन्नुहुन्छ। त्यही भएर मैले आज पनि इन्टरभ्यूहरू दिन्न भनेको थिएँ, बोल्दा पनि बोल्दिनँ हुन्छ, किनकि मेरो आफ्नो त्यो कहानीहरू निस्क्यो भने म त्यो आफ्नो इमोसन रोक्नै सक्दिनँ। आज पनि कति ठाउँमा म रोएँ होला, त्यही भएर मेरो रुनीलाई चाहिँ प्लिज त्यस्तो नलिदिनु होला, त्यो नलिदिनु होला।
पब्लिसिटीको रूपमा नलिनु।
मैले आफ्नो जिन्दगीको कुराहरू सम्झिएँ, त्यसको बारेमा कसैलाई भन्न लाग्यो भने त्यो आफै आउँछ। यो खासै त्यो कसैलाई देखाउन नि होइन, म केही कुरा छ भने लुकाउन उ गर्न अलिक सक्दिनँ, त्यही भएर आम सो सरी यदि कसैलाई मलाई त्यो लाग्यो।
नराम्रो लाग्छ हो यो बेला यस्तो चाहिँ पढ्नु हुँदो रहेछ धेरै कमेन्टमा।
म पढ्छु, कमेन्टहरू पढ्छु, किनकि आफूसँग रिलेटिभ भएको कुराहरू सबै राम्रो नराम्रो लिन सक्नुपर्छ नि त। किनकि यो भनेको हाम्रो स्टोरी अब फिल्म बनाएर लगेर घरमा राख्ने होइन नि त, दर्शकहरूलाई देखाउँदैछौँ त राम्रो नराम्रो सबै कमेन्ट हेर्नुपर्छ। राम्रो लिएर मक्ख पर्ने भन्दा पनि उहाँहरूको त्योहरू पनि लिनुपर्छ। त्यही भएर मैले तपाईँहरू सबैको राम्रो नराम्रो कमेन्टहरू लिएको छु। नराम्रो त धेरै छैन, त्यही एउटा रुनीलाई अलिकति मान्छेहरू कतिले चाहिँ कविता दिदी नरुन है अर्को इन्टरभ्यूमा नि भन्नुहुन्छ, ओके भन्छु मैले, तर त्यसलाई चाहिँ अलिकति नराम्रोसँग नलिदिनु। सकेसम्म म नरुनी नै ट्राई गर्छु, तैपनि कुराहरू आउँदाखेरि अलिक म कति ट्राई गर्छु है बाबा। दाइलाई पनि अस्ति कन्सर्टमा दाइ प्लिज मलाई नदिनु माइक भने, त्यही भएर ट्राई गर्छु।
तपाईँको स्टोरी नि त्यस्तै छ, मेरो त आँखा रसाइसकेको थियो यहाँ सुन्दा सुन्दा त होइन, त स्टोरी नि त्यस्तै छ, लाग्न सक्छ किन दर्शकलाई यो चिजहरू लाग्न सक्छ। ब्याक टु ब्याक तपाईँ धेरै रुनुभएको भएर मेरो दिदी प्लिज नरुनुहोस् तपाईँ।
तर यस्तो हो नि त, अब तिमीले अहिले उसलाई बुझ्यौ होइन, अनि माया लाग्छ, साथीभाइहरूसँग बस्यो, खायो, एकअर्कालाई बुझ्छ, अनि जे कुरामा नि फिलिङ्स आउँछ, इमोसनल आउँछ होइन। अनि जसले हामीलाई चिन्नु नै भएको छैन, सिधै अलिकति हल्का इन्टरभ्यू देखेर उहाँहरूलाई त्यस्तो आउनु स्वाभाविक पनि हो होइन। त्यसैले मैले उहाँहरूलाई नराम्रो मान्दिनँ होइन।
उहाँहरूले पनि बसेर बुझ्ने, सबै कुरा बस्ने हो भने उहाँहरूलाई नै हाम्रो माया लाग्छ होइन, त्यति मात्र हो।
त्यति मात्र नर्मल, किनकि थाहा छैन धेरैलाई। र बोबी हेरेपछि पक्कैले एकदम मजाले चिन्नुहुन्छ को उमेश को कविता भनेर होइन, एकदम मजाले चिन्नुहुनेछ। र thank you so much दुवैजनालाई, तिनैजनालाई thank you so much. एकदमै बेस्ट विशेष, एकदमै राम्रो रहोस् यो जोडीको कहानीलाई धेरैले धेरैभन्दा धेरैले मन परायोस्। Thank you so much दुवैजना। अन्त्यमा केही छ?
Thank you so much much Varshaji बहिनी।
जी होइन, प्लिज।
होइन, किनकि अरू अरू त्यस्तै कमेन्टहरू पनि आएको थियो पत्रकारलाई तिमी भन्ने यो भन्ने भन्ने, त्यही भएर वर्षा एज अ मेरो बहिनी नै हो, तर पनि हामीले एज अ प्रोफेसनल्ली चाहिँ तिमीहरू तपाईँहरू हुन्छ। So thank you so much. मेरो फर्स्ट मिट प्रेस मिटमा चाहिँ वर्षा एउटा थियो जसले चाहिँ मलाई, म नर्भस भएको बेलामा उसले चाहिँ यस्तै हो दिदी, केही पनि हुन्न, इजी लिनु, राम्रोसँग गर्नु, यस्तै हो यस्तै हो भनेर उसले कस्तो इजी बनाइदिएको थियो मलाई। त्यो एक वर्ष अगाडिको कुरा मैले अहिलेसम्म बिर्सेको छैन। वर्षालाई त्यो पछि फेरि अहिले भेट्ने मौका पाएको छु, तर मैले वर्षाको सबै यो सिनेपाटी होइन
आज सेतो लाउनु भएको छ नि त।
होइन म त्यो ऊ भएको, तर वर्षालाई मैले एकदम हेरिरहेको हुन्छु। अनि त्यो मेरो सबभन्दा कुरा चाहिँ वर्षाले फर्स्ट दिनमा त्यो हामीलाई फर्स्ट प्रेस मिट पछिको त्यो इन्टरभ्यूमा त्यो जो दिएको थियो नि, दिदी यस्तै हो कि गर्नु गर्नु भनेको चाहिँ जहिले मनमा रहिरहेको छ। Thank you so much Varsha त्यो दिनको लागि।
Thank you, welcome तपाईँलाई पनि। Thank you so much यति धेरै राम्रो कुरा भनिदिनु भएकोमा। के छ मेरो तारिफ गर्नलाई बाँकी?
होइन, Varsha हेर्दा जति राम्रो छ नि यसको त्यो पनि त्यति राम्रो क्या त्यो।
You are really
है बाबा, मैले घरमा गएर नि भनेको थिएँ, वर्षा अलिकति मोटो छ तर एकदम राम्रो छ।
वर्षाले, तिमीले भने जस्तो वर्षाजीले मेरो पनि एकदम स्विट बहिनी हो। फर्स्टचोटि देख्ने बित्तिकै त्यो अनुहार, त्यो स्विटनेस होइन, एकदम राम्रो थियो। तर एउटा कुरा नि, वर्षाले चलाउन चाहिँ जिमको प्रोग्राम चलाउँछ, तर वर्षा आफै चाहिँ
गइरहेको छु दाइ, प्लिज, दर्शकलाई थाहा छ म गइरहेको छु जिम। म 5 केजी घटिसकेर आज अनाउन्स गरिदिन्छु।
स्याबास स्याबास स्याबास। अब मैले 80 प्लस थिएँ नि त, 80 प्लस थियो नि त, अब म 60 प्लसमा झर्दाखेरि मैले कसरी गरेको होइन।
हजुर, नेक्स्ट टाइम अब आइसक्यो, आइसक्यो।
So we should do it together होइन। अनि त्यसपछि
स्योर, हामी नेक्स्ट टाइम एकदम जिम टाइमको सहित तपाईँहरू दुईजनाको साथमा आउनेछौँ नेक्स्ट टाइममा चाहिँ, आफ्टर मुभी रिलिज या यो मुभी बिचमै केही दिनपछि आउनेछ।
Yes.
यो चाहिँ हामीले देख्ने गर्नेछौँ चाँडै।
तर म दर्शकहरूलाई एउटा अपिल गर्न चाहन्छु होइन, मैले कति ठाउँमा भनिरहेको छु दर्शकहरूलाई चाहिँ रेस्पेक्ट वुमेन क्या। हामी पैसा कमाउनलाई विदेश जान्छौँ, यहीँ नेपालमा बस्ने बेला पनि यता धाउँछौँ उता धाउँछौँ पैसा कमाउनको लागि होइन, तर फ्यामिली चलाउने भनेको हामीले होइन, फ्यामिली चलाउने भनेको त भाउजूहरूले, दिदीबहिनीहरूले, आमाहरूले हो। हामी त एउटा फिल्ममा भन्नुपर्दाखेरि आज मलाई एउटा भाइले मेसेज गर्नुभएको थियो, हो दाइ मैले तपाईँ भनेको कुरा मान्छु, तपाईँले भनेको प्रत्येक कुरा एकदम ठिक हो, तपाईँहरू भनेको त एक्टरहरू मात्रै हो होइन, रियल लाइफको डिरेक्टर भनेको त आमा भाउजू दिदीबहिनीहरू हो होइन।
Nice, nice, nice.
अनि उसले त्यो भनेको कुरा मलाई एकदम छोयो क्या। सो प्लिज गएर भाउजूहरू दिदीहरू आमाहरूलाई एकदम माया गरिदिनु होला, उहाँहरूले हाम्रो घर चलाइदिनु भएको छ, उहाँहरूले हाम्रो फ्यामिली चलाइदिनु भएको छ होइन। अनि उहाँहरूलाई नै लगेर फिल्म पनि देखाइदिनु होला असार 29-30मा होइन, किनभने यो उहाँहरूको फिल्म हो।
हस् हजुर,
So please support, thank you so much.
Thank you so much तिनजना, thank you, thank you,
thank you, thank you so much. Thank you त भनिदेऊ।
Thank you, thank you.
thank you.
दिदीलाई उस सिकाइदेऊ न, नरिझन भनिदेऊ त कसरी भन्ने thank you.
मलाई कसरी भन्ने
थक
Du kødder med meg.
thank you?
नाइ भनिदेऊ न, थक भन न,
Takk.
थक के थक
थक मात्रै, थक मात्रै।
Thank you.
Takk.
थक, Okay, थक थक थक
थक भनेको thank you.
टिएके टिएके के
थक थक सबैजना ठक।
थक थक थक, ओके, थक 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 थक। Thank you so much, thank you.
Thank you, thank you.
Thank.